छात्रवृत्तिमै गरे हो। 2001, 2010-11मा एमबिबिएस सकाएँ। त्यसपछि मैले न्याम्स वीर हस्पिटलबाट एमडी एमएस गरे हो जेनरल सर्जरीमा। त्यसपछि न्युरो सर्जरीमा पिएचडी गरे हो मैले टिचिङ हस्पिटलबाट। र त्यसपछि हाम्रो अनिवार्य छात्रवृत्तिमा सेवा दिनुपर्ने हुन्छ 2 वर्ष, र त्यो कुन ठाउँ जाने भनेर मन्त्रालयमा सबै सोधखोज गर्दाखेरि देशभरिको सबै ठाउँ एनालाइसिस गर्दाखेरि सबभन्दा बढी जरुरी कहाँ छ त विशेषज्ञ सेवाको भन्दाखेरि सुदूरपश्चिम एउटा राम्रो ठाउँ हुनसक्छ भन्ने लाग्यो। त्यसपछि मैले आएर सेती अस्पतालमा सेवा गरेँ 2 वर्ष र अहिले म निसर्गमा न्युरोसर्जनको रूपमा काम गरिरहेको छु। अब बन्दनाको बारेमा कुरा गर्दाखेरि चाहिँ बन्दना मेरो लागि एकदम स्पेसल बिरामी हो कि। अब बस्दा बस्दा यस्तो भइसक्यो, मेरो बहिनी मेरो छोरी जस्तै भइसक्यो बन्दना। उसलाई त्यति त्यति सामिप्यमा राखेर केयर गरियो। अब विभिन्न कारणले गर्दाखेरि बन्दना एकदम स्पेसल बिरामी हो मेरो लागि। पहिलो कुरा त जस्तो डाक्टर कहाँ बिरामी आइसकेपछि डाक्टरको पोइन्ट अफ भ्यूबाट, मेरो दृष्टिकोणबाट हेर्दाखेरि बिरामी उपचार गर्ने कि नगर्ने, राम्रो हुन्छ कि हुँदैन, रोग के छ, त्यो सबै कुराहरू केलाइन्छ कि। अब जस्तो बन्दनालाई मैले पहिलोचोटि हेर्दाखेरि सिभियर ट्रमेटिक ब्रेन इन्जुरी भन्छ, भनेको टाउकोमा चोट लागेर एकदमै गम्भीर अवस्था भनेको जस्तो हाम्रो नर्मल मान्छेको होस हामीले अङ्कमा दिने गरे हुन्छ, हाम्रो 15 होस हुन्छ भने उसको करिबन 6 भन्दा माथिको होस थिएन आउँदाखेरि कि। आँखाको नानी चल्दैन थियो दुइटै, बाइलेटरल डाइलेटेड प्युपिल भन्छ। कुनै बिरामीको चाहिँ होसको मात्रा 5-6 छ र आँखाको नानी चल्दैन भने साधारणतया त्यस्तो बिरामीलाई हत्तपत्त कसैले हात लाउँदैन कि, त्यो अब्जस खाने मेलो मात्र हुन्छ भने जस्तो हुन्छ। तर उहाँहरूको पारिवारिक स्थिति हेरियो, अब बुवा आमाको एउटा उमेर भइसकेको छ, अब एकजना मात्र छोरी हो, अब अर्को हुने सम्भावना छैन। अब त्यस्तो अवस्थामा के गर्ने त? अब गर्ने उपचार त गर्ने। त्यस पछाडि आएर उपचार गर्ने निदो गरियो, इन्टुबेट गरियो, अपरेसन गरियो। अब त्यो खासै यस्तो यी अब उसको अवस्थाको बिरामीहरू खासै बाँच्दैनन् क्या। अब त्यो अवस्थाको बिरामी फर्कियो क्या। अब त्यही कारणले गर्दा स्पेसल केस भयो एउटा। त्यस पछाडि आएर बिरामीको बिस्तारै प्रोग्रेसिभली बिरामी राम्रो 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 भयो। उसको सुरुको अपरेसन गर्दा, सुरुमा मेजर अपरेसन गर्दाखेरि त्यो हड्डी बाहिरै राखिदिएको थियो हामीले। पछि बिरामीको मैले सोचे भन्दा इम्प्रुभमेन्ट भयो क्या बिरामी। यस्तो बिरामी खासै धेरै करियरमै देखिँदैन। त्यसपछि अनि दोस्रो अर्को मेजर अपरेसन गर्नुपर्ने थियो। दोस्रो मेजर अपरेसन गर्दाखेरि अलिकति सेटब्याक भयो। अपरेसन गरिसकेपछि बारम्बार सिजर आइदियो उसलाई, त्यो कल्पना नगरेको कुरा। टाउकोमा चोट लागेको बिरामीलाई आउन सक्छ मिर्गी, बारम्बार मिर्गी आएर 8-10 दिनसम्म फेरि आइसियुमा बस्यो। त्यसपछि होसको मात्रा अलिकति कम भयो, पछि फेरि बिस्तारै अहिले क्याचअप भइरहेको छ है। अब कम्तीमा उसलाई डिस्चार्ज गरेर घर पठाउन पाइयो, कम्तीमा एउटा कोख बचाउन पाइयो भन्ने कुरा हो। अब नेपालमा कस्तो छ भने अब उपचार गर्दाखेरि खर्च लाग्छ। अब सरकारीमा सबै कुराहरू गर्न सकिन्न, सरकारी एकदम राम्रो हुनपर्ने हो, अब प्राइभेटलाई अरू सपोर्ट हुँदैन। तर अब डक्टरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ अब पैसा खर्च कति लाग्छ भन्ने कुरा मलाई थाहा छैन। मलाई बन्दनाकोमा अपरेसनको खर्च कति लागेको थियो भन्ने पनि मलाई थाहा छैन है। डाक्टरको अगाडि एकजना बिरामी आएपछि त्यो बिरामीलाई राम्रो गर्ने मात्रै हुन्छ हाम्रो ध्यान। हामीले त्यो बिरामीको सेफ्टी र बिरामी बचाउने उद्देश्यबाट मात्रै हामी प्रेरित हुन्छौँ। र जे भए पनि अब आज बन्दनालाई डिस्चार्ज गरेर घर पठाउन पाइएँ, म त्यसमा एकदमै खुसी छु है। र अब सेतीको टेन्योर सकिने बेलामा अब सुदूरपश्चिम बस्ने कि त अब फेरि फर्केर जाने त आफ्नो ठाउँतिर। मेरै हस्पिटलमा न्युरोसर्जनको 4वटा मेजर हस्पिटलमा भ्याकेन्सी खाली छ, मेरै ठाउँमा घरबाट भात खाएर काम गर्ने ठाउँमा। तर सुदूरपश्चिम बसेर 3 वर्ष काम गरेपछि मलाई अहिले पनि के लाग्यो भने म सुदूरपश्चिमको मायाले ताने हो कि सुदूरपश्चिम बस्नुपर्छ, यहाँ मान्छेलाई सर्भिसको आवश्यकता छ, ठिकै छ, आफूले सक्ने जति सेवा गरौँ न त भन्ने कारणले गर्दाखेरि पनि बसिरहेको छ। फेरि अब अर्को निसर्ग जोइन गरिसकेपछि निसर्गमा एउटा टिम छ। जस्तो कुनै बिरामीको उपचार गर्नु भनेको हेर्दाखेरि फेस डाक्टरको देखिन्छ जहिले पनि होइन। जस्तो अब अर्जेन्टिनाको म्याचमा मेसी फेस हो नि त, तर मेसी एक्लैले गेम जिताउन सक्दैन नि, 11 जना अरू खेलाडी चाहिन्छ, सब्सटिट्युसन चाहिन्छ। त्यस्तै बिरामीको उपचार गर्दाखेरि राम्रो आउटकम दिनलाई डाक्टर मात्र राम्रो भएर पुग्दैन, राम्रो डाक्टर चाहिन्छ, सही बेलामा सही डिसिजन लिने, सही उपचार गर्ने, तर त्यो मात्र भएर पुग्दैन। अस्पतालको म्यानेजमेन्ट कस्तो छ, बिरामीको निडहरूलाई चाहिँ हस्पिटलले कतिको इन्स्योर गरेको छ, अनि आवश्यक स्रोत साधनमा चाहिँ कतिको राम्रोसँग चाहिँ इन्भेस्ट उनीहरूले गर्छ, त्यो जरुरी छ। त्यो पछाडि आएर अरू स्टाफहरू जस्तो नर्सिङ केयर एकदम हस्पिटल अस्पतालको बिरामीको उपचारको ब्याकबोन हो। अरू फिजियोथेरापी सेवाहरू हुन्छ, क्रिटिकल केयर हेमन्त डाक्टर साहब यहीँ हुनुहुन्छ। त्यो सबै कुराहरू चाहिँ मोटामोटी नेपालको एकदमै राम्रो स्ट्यान्डर्डहरू मिट गर्ने अस्पताल मध्येमा चाहिँ निसर्ग पर्छ कि। मलाई योभन्दा राम्रो टिमवर्क भएको अर्को हस्पिटल को हो त, कुन हो त भन्यो भने म पहिला न्युरो हस्पिटल बाँसबारीमा काम गरेको थिएँ मैले। त्यहाँको सर्भिस एकदमै स्मुथ थियो, मलाई त्यहाँ एकदमै फन टु वर्क भन्छ कि, काम गर्न एकदम रमाइलो लाग्ने संस्था। त्यो पछाडिको दोस्रो निसर्ग हस्पिटल हो कि। मलाई बरु यहाँभन्दा टिचिङ हस्पिटलमा काम गर्न गाह्रो हुन्थ्यो कि, एकदमै ठुलो छ, एउटा कन्सल्टेसन हेरेर बिरामी अर्को ठाउँमा जाँदा 2 किलोमिटर हिँड्नुपर्छ कि, त्यो बिरामीको अपरेसन गर्दा भन्दा कन्सल्टेसन हेर्दा बढी थाकिने ठाउँ थियो त्यो है। सानो स्पेसमा जे होस् अहिलेसम्म राम्रो सर्भिस दिइरहेछ। मैले अब अहिलेसम्म ठ्याक्कै डाटा निकालेको छैन, तर मैले जतिसम्म सम्झिन्छु लास्टको 2 वर्ष 3 वर्ष 2 वर्ष भनौँ न, त्यसमा चाहिँ मैले बन्दना जतिको अथवा त्योभन्दा पनि क्रिटिकल गरेर झन्डै झन्डै 250 प्लस बिरामीहरूलाई मैले राम्रै गरेर घर पठाइसकेँ होला। बन्दना मात्रै हो अलिकति लामो समय अस्पताल बसेको, नभए धेरै जसो बिरामीहरू मेरो 2 हप्ता 3 हप्तामा घर गइसक्नु भएको हुन्छ। कुनै कुनै बिरामीहरू 6 हप्ता 2 महिना, त्यो बिरामीको सिभियरिटी हेरेर भर पर्छ। जस्तो बन्दनाको के हुन सक्थ्यो त, could it have been better हो, हुन सक्थ्यो। जस्तो न्युरोमा के भन्छ भने टाइम is brain भन्छ है। टाइम is brain भनेको कस्तो भने कुन कसैलाई चोट लाग्यो, मिर्गी आयो, टाउकोमा रगत जम्यो, जेसुकै भयो, बाटोमा एक्सिडेन्ट भयो, त्यस्तो बिरामीहरूको सुरुमा गोल्डेन आवर हुन्छ कि। गोल्डेन आवर भनेको दिमाग सर्भाइभ गर्ने समय। जस्तो कुनै बिरामीलाई केही समस्या भयो, हामीले 4 घन्टाभित्र त्यो बिरामीलाई चाहिँ इन्भेस्टिगेट गरेर उपचार गर्न पायौँ भने त्यो बिरामीहरू धेरै नै राम्रो हुन्छ कि। जस्तो मेरो यहीँको अनुभवमा पनि 4 घन्टाभित्र पाएको बिरामीहरू करिबन 2 हप्ताभन्दा बढी अस्पताल बस्दैनन् कहिले पनि। तर अब बन्दनाको के भयो त भन्दाखेरि दुर्गम ठाउँमा दुर्घटना भयो, त्यसपछि एउटा सेन्टरमा गयो, अर्को सेन्टरमा गयो, अर्को सेन्टरमा गयो, मल्टिपल रिफरल, त्यो पछाडि आएर एम्बुलेन्स, भौगोलिक विकटता, त्यो सबै कारणहरूले गर्दाखेरि के भयो, उसको सुरुको प्राइमेरी उपचार सुरुमा जुन गर्ने कुरा थियो त्यो कुरा डिले भयो। डिले हुँदाखेरि के हुन्छ, ब्रेनमा त बिलियन्स अफ न्युरोन हुन्छ, त्यसमध्येमा सबै भिजिबल नभए पनि न्युरोनहरू बिस्तारै मर्दै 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 जाने हुन्छ, त्यो रेजिडुअल न्युरोनको सङ्ख्या नै कम भइसक्छ। त्यही भएर चाहिँ जहिले पनि न्युरोमा चाहिँ गोल्डेन आवर भनेको यो चाहिँ सबैलाई मैले म्यासेज दिन खोजेको पनि हो। टाउकोमा चोट लागेको छ, केही पनि भएको छ, टाउको सम्बन्धी कुनै पनि समस्या देख्यो भने get to hospital as soon as possible। 4 घन्टाभन्दा अगाडि गरेको उपचार र 4 घन्टा पछाडि गरेको उपचार आकाश पाताल फरक हुन्छ। अनि मैले अर्को सुदूरपश्चिममा एउटा कुरा अर्को चाहिँ मैले देखिरहेको कुरा के हो भने, जस्तो मैले सुदूरपश्चिममा 12-13 वर्ष अगाडि पनि काम गरेँ हो, तर छोटो समय गरेको थिएँ त्यतिखेर। त्यति समय त्यो बेलामा सुदूरपश्चिममा केही पनि थिएन। Sudurpashchim was basically referral center जस्तो थियो कि, एपेन्डिसाइटिसको अपरेसन पनि हुँदैन थियो सुदूरपश्चिममा। अब त्यो हेरिकन 12 वर्षमा यति धेरै चेन्ज भएको छ मेडिकल सुदूरपश्चिममा कि त्यो यहाँ जतिको पोजिटिभ चेन्ज नेपालभरि कहीँ पनि छैन होला अर्को। तर अझै पनि पब्लिकहरूमा चाहिँ के धारणा छ भने, अब जस्तो उपचार गर्ने त ए हो र यहाँ पनि हुन्छ, हुँदैन होला, इन्डिया जानुपर्ने हो कि त भन्ने हो, त्यो चाहिँ कन्सेप्ट छ है। अब जस्तो मैले न्युरो सर्जरी हेरिराखेको छु, अब न्युरो सर्जरीको सबभन्दा हाइएस्ट डिग्री भनेको एमसिएच हो कि होइन। अब त्यो मैले टिचिङबाट म एमसिएच सकेरै म यहाँ काम गर्न आएको हो। अब मैले न्युरोकै अपरेसन टिचिङमा नै गरेको छु, बाँसबारीमा नै गरेको छु, म भोलि पनि फेरि फर्केर त्यतै जान सक्छु त। अब कुनै बिरामीलाई मैले उपचार गर्न पाएँ, गरिराखेको छु भने मैले धनगढीमा हुँदा नराम्रो उपचार गर्ने, काठमाडौँमा हुँदा राम्रो उपचार गर्ने त हुँदैन होला है। कुनै कुराहरू स्रोत साधनले भ्याउँदैन हाम्रो। जस्तो अब हाम्रोमा चाहिँ अहिले क्याथ ल्याब छैन, इन्डोभास्कुलर छैन, त्यस्तो बिरामीहरू कोही हुनुहुन्छ भने यो उपचार हामी कहाँ हुँदैन होइन, तपाईँहरूलाई फलानु फलानु ठाउँमा जान सक्नुहुन्छ भनेर हामीले त्यो स्ट्रेट वे त्यसरी हामीले रिफरल गरेर पठाइदिने गरेको हुन्छ। जे भए पनि अब जे होस् राम्रो टिम बन्दैछ, राम्रो ठाउँ बन्दैछ। अब अलिकति उदार मनले स्वागत गर्नुपर्छ सबैजना मिलेर है, किनभने आफ्नो ठाउँ डेभलप भएन भने सकिँदैन। जस्तो त्यो कुरा पहिला हामीलाई कोभिड हुँदाखेरि सबभन्दा बढी फिल भयो हो नि त होइन। जस्तो अब जहिले क्रस बोर्डर बिरामी कुदिराख्नु पर्ने, यहाँबाट उता यहाँबाट उता, अब त्यसरी कुदिराख्ने र आफ्नो ठाउँमा सेटअप नगर्दाखेरि के हुँदो रहेछ त? अब बोर्डर सिल भयो भने के गर्ने हो त हामीले? हाम्रो बिरामी त मर्नु पर्यो नि त नि। त्यही भएको भएर चाहिँ जहिले पनि के हो भने अझ लोकललाई डेभलप गर्नुपर्छ, अब सरकारीलाई प्रमोट गर्नुपर्छ होइन। त्यो त अब त्यो चाहिँ अझ गर्दै जानुपर्ने हुन्छ। ल, यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। केही कुराहरू सोधपुछ गर्नु छ भने सोध्न सक्नुहुन्छ।
यसमा जस्तो बन्दनाको केसमा अब बन्दनाको अहिले अवस्था ठ्याक्कै कस्तो बनिएको छ, अब उसलाई चाहिँ आगामी दिनमा उसको स्वास्थ्य अवस्था कसरी सुधार हुन्छ, के छ थप प्रगति विवरण?
धन्यवाद। अहिलेको बन्दनाको अवस्था कस्तो छ भने अब उसलाई थप उपचार खासै चाहिँदैन, औषधि सबै घटाएर एउटा मात्र औषधि राखेको छ। त्यो औषधि पनि 1-2-4 दिनपछि केही समयमा बन्द गर्न मिल्छ। बिस्तारै उसले आवाज निकाल्न थालेको छ।
अब यसमा ब्रेन इन्जुरीमा त्यही हो, बाहिरको संसारसँग भित्रको कनेक्सन छ कि छैन सबभन्दा बढी जरुरी कुरा त्यही हुन्छ। अब उसको भित्र र बाहिरको बिचमा कनेक्सन हुन थालेपछि बिस्तारै बाहिरको इनपुटहरू बढ्दै जान्छ, योभन्दा थप सुधारै हुँदै जाने हो उसको।